आज म मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 5 मा पर्ने यो तसर भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँ यहाँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यो देखेर पनि यहाँहरूले पक्कै पनि अड्कल गर्नुभएको होला, यो ठाउँ पुरै कृषिको लागि योग्य उर्वर भूमि हो। र आजको विषयवस्तु, मेरो विषयवस्तु पनि कृषिसँग सम्बन्धित छ। यहाँहरूले जुन देख्नुभएको छ यो खुर्सानी, अकबरे खुर्सानी लगायत यो खुर्सानी, मुला लगायतका यो ठाउँमा हुने उब्जनी हुने तरकारीहरूको विषयमा आज एकजना कृषक जो लामो समयदेखि यही पेसामा आबद्ध हुनुहुन्छ र यही पेसाको माध्यमबाट राम्रो आम्दानी गरिराख्नु भएको छ, उहाँसँग म कुराकानी गर्दैछु। कृषि क्षेत्रको समस्या के छ, कृषि क्षेत्रको यो ठाउँको अवस्था के छ र कृषि क्षेत्रबाट के कति आम्दानी हुन्छ र उहाँको अनुभव कस्तो रह्यो भन्ने विषयमा म कुराकानी गर्नेछु। आउनुहोस्, अब म उहाँसँग यहाँहरूको परिचय गराउन चाहन्छु।
मेरो नाम कृष्ण बलामी, थाहा छ लिलाखेल।
तपाईँले यो पेसामा लागेको चाहिँ कति वर्ष भयो तपाईँको?
21 वर्ष भयो।
21 वर्ष भयो है।
हजुर।
21 वर्षको अनुभव अलिकति भनिदिनुहोस् न, कस्तो लाग्यो त्यो बेलाको 21 वर्ष अगाडिको यो ठाउँको कृषि पेसा र अहिलेको कृषि पेसाको फरक के छ?
त्यो बेलामा बिउ बिजन मलहरू विषादीहरू सस्तै पाउँथ्यो। त्यो बेलामा पनि भाउ उस्तै थियो। अहिले महँगी भएर पनि भाउ उस्तै छ। अहिले एक प्याकेट भेडे खोर्सानी किन्नु पऱ्यो भने 2000 2500, त्यो बेलामा 50 रुपियाँमा पाउँथ्यो बिउ।
बिउ।
त्यस्तो अहिले त्यति फरक छ, भाउ चाहिँ त्यही हो।
अब तपाईँले भिडे खुर्सानीको कुरा गर्नुभयो होइन, हामी अहिले चाहिँ अकबरे खुर्सानीको यो बारीमा छौँ होइन।
हजुर
अब यो यति धेरै अकबरे फलिराखेको छ।
हजुर
अब काठमाडौँमा करिब करिब हाराहारी भनौँ 100 रुपियाँ पाउमा बिक्री वितरण भइरहेको छ यति बेलाको समयमा।
हजुर।
अब तपाईँहरू चाहिँ कसरी बेच्नुहुन्छ यहाँ
अस्ति त पहिला 300 रुपियाँ थियो किलोको, अहिले चाहिँ 170 80 त्यस्तै हो किलोको
किलोको? काठमाडौँ पुग्नलाई यहाँबाट झन्डै 1 घन्टा मात्रै लाग्छ, हाराहारी 25 देखि 30 किलोमिटरको बाटो होइन।
लाग्छ। हजुर।
भनेपछि यहाँ चाहिँ किलोमा कति भन्नुभयो?
अहिले 170 80 रुपियाँ।
ल 200 भनौँ न होइन।
हजुर
यहाँ 200 रुपियाँ किलोको 200 रुपियाँमा टिस्टुङमा बिक्री हुन्छ यो अकबरे खुर्सानी, तर काठमाडौँमा करिब हाराहारी 100 रुपियाँ पाउमा बिक्री हुन्छ।
हजुर।
भनेपछि काठमाडौँमा 500 रुपियाँ किलो भयो होइन। अनि तपाईँहरूले यसरी किलोमा 170, 80, 200मा बेच्दाखेरि चाहिँ फाइदा हुन्छ कि हुँदैन?
फाइदा त हुन्छ। फाइदा त यसलाई 100 रुपियाँ किलो राम्रो भयो भने 100 रुपियाँ किलो बेचेसम्म फाइदा हुन्छ। भाइरस लागेन भने, मरेन भने एकदम फाइदा हुन्छ। बिउ किन्नु परेन, घरकै हुन्छ बिउ।
अब यसको यो उत्पादन चाहिँ हामी आएको यो बारीमा मात्रै यति धेरै लतरम्म फलेको हो कि प्रायः सबै ठाउँमा यस्तै हुन्छ कि सधैँ वर्ष हुन्छ कि यो वर्ष मात्रै यसरी फलेको हो कि यो फलेको चाहिँ यो वर्ष चित्त बुझ्दो छ कि अघिल्लो वर्ष योभन्दा धेरै फलेको थियो कि के छ?
यसमा पहिला अर्कै काउली लगाएको थिएँ, यसपालि चाहिँ अकबर लगाएको हो। तर भाइरस लागेन भने, मरेन भने चाहिँ यस्तै फल्छ फल्नु चाहिँ।
यो एक बोटबाट चाहिँ कति किलो जति सरदर कति जति चाहिँ फल्ने रहेछ यो एभरेजमा?
सरदर त्यस्तै 1 किलो राम्रो बोटमा सरदर
एकपटकमा कि सबै सुरुदेखि अन्तसम्म 1 किलो फल्छ?
पुरा सबै सुरुदेखि।
भनेपछि अब हामीले यो यहाँ त यहाँ यो एरियामा मात्रै कति एरियामा चाहिँ लाउनु भएको छ?
यो त त्यस्तै 1.5 रोपनी जति होला।
1.5 रोपनी पुरै खुर्सानी। अनि 1.5 रोपनीमा अहिलेसम्म चाहिँ कतिको बेच्नुभयो यो वर्ष चाहिँ?
यो वर्ष त अलि रातो बनाएकोले त्यति टिप्न पाएको छैन, त्यस्तै 60-70 हजार बेचेँ।
हजुर,
तैपनि अब होला एक रोपनीमा त्यस्तै, 1.5 रोपनीमा त्यस्तै होला 1.5-2 लाख।
अब चाहिँ कति जतिको आउँछ भन्ने लाग्छ?
अब 1 लाख जति आउला कि
1.5 रोपनीमा रोप्दाखेरि 1.5 रोपनीको उत्पादन चाहिँ कति भन्नुभयो?
उत्पादन।
जम्मै पैसा आम्दानी चाहिँ 1.5 लाख हुने भयो।
पैसा 1.5 लाखमा।
ए, अब हामीले यो अकबरे खुर्सानीको कुराकानी गरिरहेछौँ होइन।
हजुर
यति फलाउनको लागि चाहिँ कति मेहनत गर्नुपर्छ जस्तो लाग्छ? जस्तो नयाँ कोही कसैले लगाउन चाह्यो भने नयाँ कृषकलाई, नयाँ मान्छेलाई अनुभवको, तपाईँको अनुभव सेयर गर्नु पर्दाखेरि यति एउटा बोटमा तपाईँले 1 किलो भन्नुभयो होइन फल्ने, अब अन्त बढी पनि होला अथवा कम पनि होला होइन। अनि यसरी यहाँ हामीले हेर्दाखेरि त एकदमै लतरम्म फलिराखेको अवस्था देख्छौँ होइन।
हजुर।
अब यसरी फलाउनको लागि चाहिँ तपाईँको मेहनत चाहिँ कति लाग्छ, लगानी कति लाग्छ?
अरू तरकारीभन्दा चाहिँ अलि मेहनत कमै हो यसमा। अलि यो भाइरसले गर्दा चाहिँ अलि गाह्रो भएको हो। पहिले पहिले त त्यत्तिकै लगाइदियो भने पुग्थ्यो, अहिले चाहिँ भाइरसले चाहिँ अलि सताएको यो वर्षलाई, नत्र पहिलो चाहिँ यस्तो थिएन।
जस्तो बिउ चाहिँ यो डेढ रोपनीमा लाउनलाई बिउ कतिको कति पैसाको किन्नु पर्यो, मल कतिको किन्नु पर्यो, विषादी हाल्नु पर्ने होला?
बिउ त घरमै हुन्छ, अब किन्नु परेन, यसैको बिउ भन्छ अर्को पटक।
यसैको बिउ भन्छ अर्को वर्ष।
तर विषादी चाहिँ अलि बढी लाग्ने छ अहिले चाहिँ भाइरसले गर्दा। मल पनि अब लोकल मल पायो भने त्यति मल पनि लाग्दैन, एकचोटि राखेको हो यसमा मल चाहिँ, देशी मल चाहिँ,
ए
अरू चाहिँ राखिएन
भनेपछि धेरै यो पटक चाहिँ धेरै मेहनत गर्नु परेन। अनि जस्तो गोडमेल चाहिँ
परेन। गोडमेल त यसमा मल्चिङ गरेको छु, मल्चिङ प्लास्टिक छ यसमा।
ए यहाँ प्लास्टिकहरू पनि छ।
मल्चिङ राखिदिएपछि यसलाई घाँस उखेल्नु परेन, घाँस काट्नु परेन, त्यसमै त्यति राम्रो हुन्छ।
हजुर। ए भनेपछि धेरै मेहनत चाहिँ गर्नु परेन तपाईँलाई, यो पटक चाहिँ चित्त बुझ्दो आम्दानी भइरहेछ।
परेन। चित्त बुझ्दैछ।
ए अब यो अकबरे खुर्सानीको कुरा भयो होइन।
हजुर
अब तपाईँ लामो समय 20-21 वर्षदेखि लागिराख्नु भएको छ। यो पटक चाहिँ तपाईँको धेरै ठाउँमा, यहाँ मात्रै होइन धेरै ठाउँमा तरकारी रोपिराख्नु भएको छ होइन।
हजुर।
अनि कुन कुन तरकारीहरू रोपिराख्नु भएको छ यो पटक चाहिँ?
यो पटक त अब यसपालिको कुरा गरौँ भने अहिले त छैन। भेरे खोर्सानी, काउली अनि गोलभेडा छ। गोलभेडा पनि यसपालि चित्त बुझ्दो नै भाउ छ यसपालि।
ए काठमाडौँमा यति बेला टमाटरको भाउ किलोको 170-80 छ, यहाँ चाहिँ कति छ?
यहाँ त्यही 2500 2700 क्रेटको
भनेपछि कति किलोमा कति पर्ने भयो एभरेजमा
108 रुपियाँ पर्छ किलोको।
किलोको होइन?
हजुर।
अनि अब मलाई इन्ट्रेस्ट लागेको, यो जान्न मन लागेको कुरा के हो भने जस्तो यो तरकारीमा चाहिँ सबैभन्दा तपाईँले लगाउनु भएको मध्ये सबैभन्दा सजिलो उब्जनी गर्न सजिलो चाहिँ के रहेछ तरकारीमा?
पिरो खोर्सानी अकबरे।
अकबरे नै हो सजिलो चाहिँ,
हजुर सजिलो, पिरो खोर्सानी र अकबरे।
गाह्रो चाहिँ?
गाह्रोमा टमाटर अलि थाँक्रो दिनुपर्छ, अलि गाह्रो।
अनि लगानीको हिसाबले
लगानीको हिसाबले अकबरे र पिरो खोर्सानीहरूमा थोरै हो लगानी,
धेरै चाहिँ?
धेरैमा चाहिँ टमाटर
ए भनेपछि टमाटर उत्पादनको लागि चाहिँ गाह्रो छ।
गाह्रो छ। बुलेट खोर्सानी,
ए यो चाहिँ पिरो, यो चाहिँ अकबरे होइन, बुलेट।
यो बुलेट, बुलेट खोर्सानी चाहिँ अहिले सकियो, बुलेट हो।
ए यसमा चाहिँ अलिक घाँस अलि धेरै आएको रहेछ।
अहिले त सकिएको नि हो।
ए कति धेरै झुप्पो अङ्गुर भने जस्तै भएको छ त यो त। जस्तो यहाँको अनि काठमाडौँ र हेटौँडाको दूरीको हिसाबले एकदमै नजिक छ होइन, तर भाउ चाहिँ धेरै नै फरक रहेछ अघि हामीले कुराकानी गर्दाखेरि पनि होइन।
हजुर हजुर हजुर
अनि यति धेरै भाउ फरक हुनुमा, रेट फरक हुँदाखेरि कृषकहरू, यहाँका कृषकहरू तपाईँ मात्रै होइन, यहाँका सबै कृषकहरू चाहिँ मर्कामा पनि छन् होइन।
हजुर
अनि कस्तो भएको छ भने यता बुवाले सस्तोमा बेच्ने तर उता चाहिँ छोराछोरीले महँगोमा खानुपर्ने अवस्था पनि छ होइन।
हजुर।
यस्तो अवस्था चाहिँ किन आएको जस्तो लाग्छ? अनि यो अवस्था नआउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँलाई लागेको कुरा चाहिँ भनिदिनुहोस् न।
सरकारले यो बजार व्यवस्थापन राम्रो गरिदियो भने र भाउ निर्धारण गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सरकार आफैले भाउ तोकिदियो भने
आफै तोकिदियो, यो सामानको भाउ यति, यो सामानको भाउ यति भनेर।
होइन। सरकारले त कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिले त अब डेली नै भाउ तोक्छ तरकारीको, फलफुलको, यहाँ यति, यसको यति उति भनेर थोक बजार मूल्य तोकेको हुन्छ होइन। अनि त्यो अनुसार चाहिँ यहाँ बिक्री वितरण हुँदैन होइन।
हुँदैन।
तपाईँले भनेको जुन तात्पर्य चाहिँ फलानु यति किलोमिटरबाट ल्याउँदाखेरि चाहिँ यति भन्ने हिसाबले नै हुनु पर्यो भन्ने तपाईँको कुरा होइन?
पर्यो।
अनि जस्तो यति धेरै उत्पादन हुँदाखेरि तपाईँहरू आफै लगेर पनि त कालीमाटीमा बल्खु तरकारी बजारमा बेच्न सक्नुहुन्थ्यो होला, तपाईँहरूले कोसिस गर्नु भएन?
किसानहरूले बेच्न पाउँदैन अहिले, त्यस्तो छ नियम।
किन नपाउने?
अब हामीसँग ऊ छैन नि राखेर बेच्ने ठाउँ, ठाउँ भएन।
ठाउँ भएन, त्यहाँ लगेपछि फेरि त्यहीँको व्यापारीलाई दिनु पर्यो, त्यो समस्या भएर चाहिँ समस्या गाह्रो पर्यो।
पर्यो। हामी जाने बेलामा सस्तो भाउमा बेचिदिन्छ, ल यति भाइ गएन भनेर, अनि जस्ताको तस्तै बनाइदिन्छ हामीले।
दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो उहाँको कुराकानी, उहाँको 20-21 वर्षदेखिको अनुभव। टिस्टुङ यो काठमाडौँबाट 1 देखि 1.5 घन्टाको दूरीमा पर्छ, चन्द्रागिरीको बाटोबाट आउजाउ हुन्छ यहाँको तरकारीहरू। अनि उहाँले आफूले सँगालेको अनुभवहरू यहाँहरूलाई सेयर गर्नु नै भयो। र अहिले हामी यो अकबरेको बारीमा छौँ। अकबरे एकदमै झुप्प फलिराखेको छ र मार्केटको पनि कुरा गऱ्यौँ हामीले, तर काठमाडौँको मार्केट र यहाँको मार्केटको रेट चाहिँ एकदमै डिफ्रेन्ट, धेरै खाडल, त्यो बिचको खाडल धेरै छ। र उहाँको एक्सपेक्ट के छ भने सरकार आफैले फलानु यति दूरीबाट तरकारी लैजाँदाखेरि यति सम्मको रेट हुनुपर्छ भनेर जसरी चाहिँ बल्खु र कालीमाटी तरकारी बजारमा तरकारी तथा फलफुल बजार विकास समितिले रेट तोक्छ, त्यसरी नै रेट तोकिदियो भने चाहिँ यहाँका किसानहरू लाभान्वित हुन्छ भन्ने उहाँको एक्सपेक्टेसन रहेको छ। उहाँ जस्तै कृषकहरू यो ठाउँमा थुप्रै हुनुहुन्छ, तर उहाँहरूले राम्ररी बजार पाउन सक्नुभएको छैन। यहाँ धेरै जसोको समस्या, धेरै किसानहरूसँग मैले यसअघि पनि कुराकानी गरेको छु, उहाँहरूको एउटै मात्र समस्या के छ भने हामीले बजार नै पाउँदैनौँ, हामी आफैले लगेर बेच्नलाई पनि बेच्ने ठाउँ हुँदैन, कहाँ बसेर बेच्ने, त्यहाँ कालीमाटी बल्खु लगायत ठाउँमा चाहिँ व्यापारीहरूले ओगटिसकेको हुन्छ, हामीले लगे पनि सस्तोमा लिइदिन्छ, त्यस कारणले हामीले लगेर बेच्न सम्भव पनि छैन र यहाँ उठाएर लैजाँदाखेरि चाहिँ हामीले रेट पाउँदैन भनेर उहाँहरूको गुनासो छ।